सम्पूर्णमा नमस्कार। सधैँभरि गीताले चाहिँ अलि लामो खालको भिडियो मात्रै ल्याउँछ कि, त्यही भएर हेर्न झर्को लाग्छ। उता चाहिँ स्कुललाई राजनीति, भातृ सङ्गठन बनाउने, बाटोघाटोमा राजनीति गर्ने, मठ मन्दिरको जग्गाहरू च्यापेर कुकुरहरू पाल्नेहरूको समर्थन गरेर राजनीति गर्नेहरूको विरोध मात्रै गर्छ भनेर झ्याउ नमान्नु होला। आज म अलिकति छोटो भिडियो लिएर आइरहेको छु स्वास्थ्य सम्बन्धीको कुरा। यो हामीसँग छ नि यहाँ गौमूत्र, जसलाई कब्जियत ग्यास्ट्रिक भएको छ, खोकी लागेको छ, रुगाहरू लागिरहन्छ, बेला बेलामा नाक बन्द भइरहन्छ, शरीर अलिकति त्यस्तो खालको एउटा चिसो सहन गर्न नसक्ने खालका शरीरहरू छ भने यो गौमूत्र पिउने। हेर्नुहोस्, गौमूत्रको पनि डोज हुन्छ। यहाँ त कहिलेकाहीँ जुठो सुत्केरो परेको बेला चोखिनलाई मात्रै पिउने, अलिकति हातमा थापेर यसो यसो गरेर पिउने हुन्छ नि, त्यतिले डोज पुग्दैन हजुर। गौमूत्र पिउने भनेपछि यसरी चिया गिलासको एक गिलास यसरी पिउनुपर्छ, अनि मात्रै पेट सफा हुन्छ। अनि शरीरमा चाहिँ जहाँ जहाँ फोहोरहरू बसेको छ त्यो सबै जान्छ। गाई आफैमा एउटा सारा चिजका कीटाणुहरू मास्ने त्यस्तो खालको एउटा राम्रो तत्त्व भएको शरीरले बनेको त्यो गाई हुन्छ नि, गौमाता किन पूजा गरेको भन्दा उनको शक्तिलाई पूजा गरेको। हामी त शक्तिका पुजारी न हौँ। अनि गाईको यो गौमूत्रलाई यसरी खाने हो भने शरीर एकदम फुर्तिलो हुन्छ, सफा हुन्छ, पेटमा जमेका सारा फोहोरहरू जान्छन्। पखाला लाग्छ भनेर नडराउनु होला, उल्टी हुन्छ भनेर नडराउनु होला। भिडियो त फेरि लामै हुन गयो, अर्को बाँकी छ यहाँ। यही फेरि भिन्डी, यो भिन्डी छ नि, अब जसले घुँडाहरू दुख्छ हैन, लेगामेन्टको कमी भएको छ, भिन्डी यसरी खाने। अब फेरि अर्को प्रश्न आउला, गीताले त लौका पनि काँचै खान्छ, ग्यास छैनै क्या हो भनेर पनि भन्थे कोही कोहीले। सिद्धिसकेको छ ग्यास, पैसा छैन, देशमा यस्तो आन्दोलन छ भन्ने नै हो भने म काँचै खाएर पनि एक दुई महिना बाँच्छु क्या, ग्यास नभए नि म भर्दिनँ। ए लौका, यो काँक्रो लौका, अनि त्यसपछि गएर भिन्डी, यस्ता यस्ता कुराहरू हामी काँचै खानुपर्छ। ए यो भिन्डी, अब यति भिन्डी भए मलाई आज खान पुगिहाल्यो होइन, किन बाल्न पर्यो ग्यास। हल्का रमाइलो, अन्यथा नलिदिनु होला। धन्यवाद। भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, गाली गर्न मन लाग्यो भने गर्न सक्नुहुन्छ। मैले उठाएका यदि कुराहरू सत्य छन् भने चाहिँ आत्मसात गरेर भन्नुहोला है। जसले गल्ती गर्नेहरूबाट एक गिलास रक्सी खाएर, एक प्लेट सेकुवा मासु खाएर बोल्न नसकेर उकुस मुकुस भएर गल्तीलाई गल्ती भन्न नसकेर बसिरहनु भएको हुनुहुन्छ, छोडिदिनुहोस्, अब त्यो पचिसक्यो। बोल्न मन लाग्छ भने बोल्नुहोस्। धन्यवाद।